माया गर्दिनौ रे हो के, याद गर्दिनौ रे हो के, मायालु तिम्रो रूपको के गरौँ कुरो, पूर्णेको चन्द्रमानी भइदिन्छ मधु। हरायो मेरो मन मैले भेटेर ल्याए, देऊ न देऊ अब फिर्ता मैले त मन पराए, देऊ न देऊ अब फिर्ता मैले त मन पराए। लाग्छ मन हेरिरहँ एक नास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। बाला जोबान खेलेरै गयो बैस जोबान, मायालाई भइगयो नरौ मायाको ठिक छैन पारा, भोलि भोलि भनेर नटार, के कुरा गर्ने हो दै छोडेर मैको, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो। हरेक पलमा उनकै याद आइरहन्छ, ए हावा जाऊ, ए हावा जाऊ। हिजो माया गरे तिमीलाई अझै माया गरिदिउँला, हो के हो के, याद गर्दिनौ रे हो के, माया गर्दिनौ रे हो के। नसालु नसालु हेराइले मार्यो, मायाको जाल बुन्यौ त्यही जालमा पर्यो। हे मायाले बाचा गर्यो त्यही मलाई मन पर्यो, मायाले बाचा गर्यो त्यही मलाई मन पर्यो। चोरीको बात लाउला हो जेरी लाउला तिमीलाई, चोरीको बात लाउला, दिए पनि यो फिर्ता मैतिर फर्किआउला, दिए पनि यो फिर्ता मैतिर फर्किआउला।
राजु घर्तीलाई पाएका छौँ। राजु घर्ती आवाजमा निकै नै दम भएका एउटा प्रतिभा हुन्, जसले तपाईँ हामी सबैको ध्यान छिटै केन्द्रित गर्न सक्छन्। आउनु सुरु गरौँ राजुसँगको कुराकानीमा। यहाँलाई स्वागत छ राजु भाइ।
धन्यवाद दाइ।
के छ, कसरी बितिराखेका छन् दिनहरू आजभोलि?
आजभोलि दिनहरू त यस्तै हो, बसाबस छ।
बसाबस चलिराखेको छ घर गृहस्थी होइन?
हजुर हजुर।
अनि लामो समय भयो भाइ केमा व्यस्त हुनुहुन्थ्यो, देख्न पाइएको थिएन मिडियामा?
पहिला चाहिँ म विदेशमा थिएँ दाइ, त्यसपछि विदेश गएको थिएँ, त्यही भएर पनि बिचमा ग्याप भयो र अहिले पनि खासै मिडियातिर पनि देखेको छैन, यदि घरतिरै व्यस्त छु म आजभोलि, त्यही भएर।
हजुर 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 हजुर। घरमै कामको काजले व्यस्त हुनुहुन्छ होइन?
हजुर
घरको कामकाजमा व्यस्त हुनुहुन्छ। अनि राजुलाई धेरैले यो भिडियो हेर्दै गर्दा पनि चिनिसक्नुभयो होला, किनभने इन्द्रेणी आइडलदेखि लिएर धेरै आइडलहरू टप तपाईँ उत्कृष्ट प्रतिभा हो होइन, यो हिसाबले धेरैले चिन्नुहुन्छ पनि।
हजुर।
तर धेरै नचिन्ने दर्शकहरूका लागि पनि हामी यो भिडियो बनाउँदैछौँ र चिनिरहेकाहरूका लागि ताजकीकरण भन्छ, फेरि एउटा राजुको स्वरमा उहाँहरूलाई फेरि मन्दमुग्ध बनाउनका लागि आज हामी आइपुगेका छौँ। सुरुमा अरू कुरा जोड्दै जानेछौँ, सुरुमा एउटा गीतबाट सुरु गर्छौँ राजु कार्यक्रमलाई।
हस्।
माया गर्दिनौ रे हो के, याद गर्दिनौ रे हो के, याद गर्दिनौ रे हो के, माया गर्दिनौ रे हो के, हेर्नुको त के कुरा आँखा तर्दिनौ रे हो के। आधा तिमीले मारिसक्यौ अझै म मारिदिउँला, हिजो माया गरे तिमीलाई अझै माया गरिदिउँला। हो के हो के, याद गर्दिनौ रे हो के, माया गर्दिनौ रे हो के, हेर्नुको त के कुरा आँखा तर्दिनौ रे हो के।
Thank you.
राजुको स्वरमा म यो ऊ भनेर बयान गर्ने अथवा त्यो शब्द भर्ने मैले केही नै पाउँदिनँ होइन। राजुसँग त्यति दम छ आवाज। दर्शक श्रोताले मलाई रुचाउनेले मेरो आवाज सुन्न चाहन्थ्यो होला भन्ने लाग्नेहरूले मलाई गाली गरिराखेका होलान्, उहाँहरूको लागि त अन्याय नै गरे भन्ने लाग्छ कि नै कहिले?
त्यस्तो लाग्नु त स्वाभाविक कुरा नै हो, तर पनि कस्तो म अलि घरमै पनि अघि पनि भनिसकेँ होइन, घरमा पनि अलि व्यस्त भएँ, त्यही भएर अब युट्युबहरूमा पनि अलि धाउन सकिरहेको छैन होइन। त्यही भएर इन्टरभ्यूको लागि पनि आउनुहुन्छ, अफर गर्नुहुन्छ, त्यही भएर अलि म पनि त्यस्तै व्यस्त भएको कारणले युट्युबमा चाहिँ आउन सकिरहेको छैन, मिडियातिर छैन आज।
सँगसँगै अब गीतहरू बाहिर आउनुपर्ने हो राजुको होइन। एउटा गीत त रेकर्ड भइसकेको छ, दुईवटा गीत रेकर्ड भइसकेको छ, अन्य गीतहरू कन्टिन्यू आउनु पर्थ्यो, बिचमा ग्याप भयो जसले गर्दा राजुको फ्यानहरूलाई पनि विचलित बनायो होइन।
हजुर हजुर, दुईवटा भएछ। हजुर,
अब के छ योजना राजुको?
अब योजना भन्दा पनि यस्तो सङ्गीततिरै भिज्ने हो मेन कुरा त होइन।
एकदम एकदम
अनि त्यसपछि अब योजना भनेको मेरो त्यो दुईवटा गीत चाहिँ रेकर्डिङ भइसकेको छ, त्यही भिडियोलाई चाहिँ बाहिर ल्याउने म कोसिसमै छु।
ए त्यही तयारीमा है।
हजुर,
अनि जस्तै अब अरू गीतहरू रेकर्ड गर्ने अफर आइराखेका छन् कि छैनन्, गीत गाउनु पर्यो भनेर त्यस्तो केही भइराखेको छ?
नै त्यस्तो अफर चाहिँ मिलेको छैन दाइ।
अहिले मिलेको छैन होइन।
हजुर,
यदि भिडियो हेर्दै हुनुहुन्छ भने राजुको आवाज राम्रो लाग्यो भने अफर गर्नुभयो भने सहजै स्वीकारिन्छ कि राजुले कि गीत हेरेर होइन अब त्यो कस्तो छ के छ भन्ने त्योतिर गइन्छ, के छ?
होइन, म त्यस्तो अब म गीत हेर्दैन, अफर आयो भने म जस्तो पनि गाइदिन्छु।
राम्रो आफूले बनाइदिने हो होइन।
हजुर हजुर,
गीत सङ्गीतमा सँगसँगै आफ्नो आफ्नो आवाजले पनि त्यसलाई चाहिँ राम्रो बनाइदिन सक्ने कुरा भयो होइन।
एकदमै।
राजु एउटा गीत सुनाउन त, आफ्नै स्वरमा रेकर्ड भएको गीत यति बेला आम दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, ल, यो चाहिँ शब्द सङ्गीत चाहिँ मिलन गह मगरको छ, उतै मलेसिया हुँदै लेखेका थियौँ, अहिले नेपाल आएर चाहिँ रेकर्डिङ भयो, त्यसको भिडियो चाहिँ आउनु भएको छ, त्यो थोरै सुनाउँछु।
एकदम एकदमै एकदमै
नसालु नसालु हेराइले मार्यो, मायाको जाल बुन्यो त्यही जालमा पर्यो। ओ नसालु नसालु हेराइले मार्यो, मायाको जाल बुन्यो त्यही जालमा पर्यो। तिमी सर्यौ वर वर यो मन भयो सिरिङ्गा। नसालु नसालु हेराइले मार्यो, मायाको जाल बुन्यो त्यही जालमा पर्यो।
यस्तै छ दाइ।
कति राम्रो शब्द मिलन गाहाले लेख्नुभयो होइन त।
हजुर हजुर
राम्रो गीत छ, यसलाई बजारमा छिटो ल्याउनुहोस्। अझ अहिले सुनेर मात्रै श्रोताहरूले मात्रै एउटा यसबाट आफूलाई थाहा पाइसक्नु भएको छ भने अब आम दर्शकहरूले थाहा पाउने गरी होइन तपाईँको पनि आफ्नो त्यसका लागि यसलाई भिडियो बनाउनु होला।
हजुर हजुर, एकदमै।
अब हामी राजुसँग थोरै कुराकानी गर्छौँ। गीत सङ्गीत कहिलेबाट गाउन थालियो, कहिलेबाट मन पर्न थाल्यो होइन, कसरी यतातिरबाट आकर्षित कसरी भइयो?
पहिला चाहिँ हुनलाई त लोकगीत गाउँथेँ होइन, लोकगीत गाउँथेँ।
हो
एउटा यहीँ 13 नम्बर वडाकै हुनुहुन्छ दाइ निरज घर्तीले चाहिँ उहाँले पनि गाउनु रहेछ।
हो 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 हो
आधुनिक गीत गाउने उहाँलाई चाहिँ स्कुल पढ्दाखेरि चाहिँ 2-3 क्लासमा पढ्थ्यो होला, एउटा साथीले चाहिँ निरजको घरमा लगेर मलाई गएको थियो, उसले चाहिँ माइक्रोफोनहरू ट्र्याकहरू सबै गाउँदो रहेछ।
हो एकदमै।
त्यही भएर अब उसले साथीले चाहिँ के भन्यो उसँग, उसले पनि गाउँछ है राजुले पनि गाउँछ भन्ने कुरा भन्यो।
हुन्छ त ल गाउन त भाइ भने मैले एउटा लोकगीत गाएको थिएँ त्यति बेला।
ए
अनि त्यति बेला त्यो दाइसँग चाहिँ आकर्षित हुँदाहुँदै म आधुनिकतिर पसेँ।
हो,
पछि त राजेश पायल राईका गीत, रामकृष्ण ढकालका गीतहरू सुन्दा गाउँदाखेरि त्यसरी नै भिजेँ म गीत सङ्गीतमा।
गाउन थाल्यो, गीत सङ्गीतमा त्यसरी प्रवेश भयो होइन।
हजुर।
त्यसपछि आफूलाई सपोर्ट गर्ने साथीहरूलाई अथवा आफ्ना आफ्ना भन्नेहरू कसले गर्यो सपोर्ट? आजसम्म यहाँ राजु छ होइन, राजुलाई अगाडि बढाउने सवालमा एकदम सम्झिन पर्ने नामहरू के हुन सक्छन्, को हुन् ती नामहरू?
त्यसरी अब सबै हुनुहुन्छ होइन, दाइहरू त अब साथीहरू सबै हुनुहुन्छ, फ्यानहरू मेरा अब अहिले जो युट्युब च्यानल हेरिराख्नु भएको हुन्छ, स्वर मन पराइदिनुहुन्छ, सबै मेरो लागि सबै नै एउटै।
एकदम समान हुनुहुन्छ होइन त?
हजुर हजुर एकदमै।
अब एउटा दोहोरी गीतहरू अथवा लोकगीतहरू पनि गाउँछु भन्नुभएको छ तपाईँले होइन, त्यो राजुले एउटा लोकगीत राजुको आवाजमा सुनौँ न कुनै त्यस्तो लोकगीत।
हजुर एकदमै हुन्छ। हे मायालु तिम्रो रूपको के गरौँ कुरो, पूर्णेको चन्द्रमानी भइदिन्छ मधुरो, भइदिन्छ मधुरो। हे मायाले बाचा गर्यो त्यही मलाई मन पर्यो, मायाले बाचा गर्यो त्यही मलाई मन पर्यो। हजुर दाइ।
एकदम कति राम्रो गीत छ होइन, लोकगीतमा पनि त्यतै राम्रो मानिँदो रहेछ भाइको आवाज होइन।
हजुर
अब अलिकति यसलाई चाहिँ कन्टिन्यू दिनुपर्ने अवस्था छ होइन, किनभने राम्रा सम्भावना भएका धेरै छन् बजारमा, तर जसले आफूलाई निरन्तरता दियो, सङ्घर्षमा जसले अगाडि आफूलाई बढायो होइन, ती मान्छेहरू मात्रै सफल र ती मान्छेहरू परिचित छन् अहिले यो नेपाली सङ्गीतमा।
हजुर हजुर एकदमै। हजुर एकदमै।
र यो पिरियडमा भाइले करिब करिब 5-7 वर्षको यो समयमा जति बेला आफूलाई चासो राखेदेखि लिएर 7-8 वर्ष यो भयो होइन, यो पिरियडमा के लाग्छ गीत सङ्गीतमा बजार कस्तो छ गीत सङ्गीतको, अथवा स्थापित हुन कस्तो हुँदो रहेछ, कठिनाइहरू के छन्, यसको बारेमा थोरै केही?
हजुर। अब कठिनाइ त त्यही हो, सङ्घर्ष त सबैभन्दा सङ्घर्ष नै ठुलो कुरा हो होइन।
एकदम एकदमै
अब गीत सङ्गीतमा सङ्घर्ष नै गर्नुपर्छ, सङ्गीतलाई पनि अब सिक्नु जरुरी छ र साथसाथमा आर्थिक पनि अलि चाहिँदो रहेछ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
एकदम
अब त्यही कारणले गर्दा मलाई पनि रहर छ होला होइन, काठमाडौँ गएर 3-4वटा गीत निकाल्ने, भिडियो अहिले 2वटा गीत मेरो रोकिरहेको छ त्यो आर्थिकको कारणले नि, नत्र भने त्यो भिडियोहरू मैले बजारमा ल्याउँथेँ होला।
हो हो हो
अब चलोस् नचलोस् त्यो त आफ्नो ठाउँमा छ होइन, दर्शकको हातको कुरा हो त्यो त।
एकदमै एकदमै
त्यही भएर त्यही हो दाइ, गीत सङ्गीतको साथसाथै आर्थिक पनि अलि चाहिँदो रहेछ जस्तो पनि लाग्छ है मलाई दाइ।
आर्थिक चाहिँदो रहेछ, त्यसमा आफू चाहिँ अलिक कमजोर छ होइन। आम दर्शकहरूले अहिले हेरिराख्नु भएको छ यो भिडियो होइन, भाइले भने जस्तो दुईवटा गीतहरू रेकर्डमै रोकिया छ भन्नुभएको छ होइन।
हजुर हजुर एकदमै। हजुर हजुर
यो गीतहरूमा यदि तपाईँको कसैको यदि राजुलाई प्रमोट गर्न, राजुको यो सङ्गीतको यात्रालाई अझ बलियो बनाइदिन, अगाडि बढाइदिन, तपाईँको सपोर्टले भोलि राजुले कहीँ जाँदा पनि तपाईँलाई सम्झिने बाटो बनाउनका लागि तपाईँले राजुलाई सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया हामी होम स्क्रिनमा पनि राखेका छौँ नम्बर, यसमा कन्ट्याक्ट गर्नुहोला। र राजुलाई यो यदि यो भिडियो तपाईँलाई साँच्चीकै राम्रो लागेको हो भने कृपया यो भिडियो सेयर गरिदिनुहोस्, हजारौँ लाखौँ श्रोतासम्म यो पुर्याइदिनुहोस् कृपया। एउटा राम्रो प्रतिभा हामीले आज भेटाएका छौँ र तपाईँ पनि हेर्दै जाँदा कतिपय नयाँ नै हुनुहुन्छ होला राजुका लागि। राजुलाई एकदमै माया गर्ने तपाईँ आदरणीय दर्शकहरूका लागि एउटा नयाँका लागि त नयाँ नै भइहाल्यो, पुरानोको लागि पनि ताजकीकरण जस्तो भयो यो। अब हामी थोरै कुराकानीलाई जोडौँ राजु, कुराकानीभन्दा एउटा गीत सुनौँ, एउटा गीत फिल्मी चलचित्र सम्बन्धी, किनभने हामीले सुनेको सबै गीत उस्तै गाउँछ राजुले होइन, सबै गीत उस्तै गाउन सक्ने राजु भएको हुँदा एउटा चलचित्रको गीत यति बेला सुनौँ न हामी है।
हजुर। ल हुन्छ, हस्। हरायो मेरो मन मैले भेटेर ल्याए, हरायो मेरो मन मैले भेटेर ल्याए, देऊ न देऊ अब फिर्ता मैले त मन पराए, देऊ न देऊ अब फिर्ता मैले त मन पराए, उजेरी लाउला तिमीलाई चोरीको बात लाउला, हो उजेरी लाउला
तिमीलाई चोरीको बात लाउला, दिए पनि यो फिर्ता मैतिर फर्किआउला, दिए पनि यो फिर्ता मैतिर फर्किआउला। हो हे।
Thank you दाइ।
ओके, कति राम्रो स्वर छ होइन।
हजुर
अब हामी अन्तमा छौँ होइन।
हजुर।
राजुसँग फेरि आगामी दिनहरूमा पनि यसरी भलाकुसारी गर्ने, यो गीत सङ्गीतकै कुराकानी गर्ने, तपाईँको आवाज दर्शक सामु लिने त हामी गर्ने नै छौँ। जाँदा जाँदै राजुलाई के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, तपाईँको भनाइ के छ भनेर राख्नुहोस्।
सर्वप्रथम त जसले यो च्यानल हेरेर बसिरहनु भयो उहाँहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। र सधैँभरि हामी जस्ता नयाँ कलाकारहरू आउँदै गरेका कलाकारहरूलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। र यदि मलाई मेरो भोकल मन परेको छ भने पनि कन्ट्याक्ट नम्बर दिनुभएको छ स्क्रिनमा, त्यो कन्ट्याक्टमा आइदिनु होला। र जुन मेरो अहिले गीत रेकर्डिङ भइरहेको छ, भइसक्यो र भिडियो ल्याउने क्रममा चाहिँ छु र त्यो आर्थिक पनि अलि पुगेको छैन, त्यसैले रोकिरहेछ। यदि कोही इच्छुक हुनुहुन्छ भने पनि सम्पर्क राखिदिनु होला। तपाईँ हामी मिलेरै अगाडि बढ्ने हो सबै। र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र अन्य म जस्ता अरू प्रतिभा, नयाँ प्रतिभाहरूलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you दाइ, धन्यवाद।